हजुर। हाम्रो दुईजना तिनजनाको छ, कान्छो अङ्कलको कम छ। यात्राको क्रममा जर्सिनबुवा आइपुग्यो। जर्सिनबुवाबाट हामी अटकशिला हुँदै जाने विचार गऱ्यौँ र दाहिनेतिर लाग्यौँ। यो दुईवटा बाटो मात्रै दाहिनेतिर लाग्यौँ। सिङ्गल लेनको बाटो भएर बाइकलाई पनि साइड दिने ठाउँ नभएर अर्का साथी आइपुग्दै हुनुहुन्छ। पाँचपोखरी यात्राको क्रममा हामी त्रिवेणीको बाटो लागेका छौँ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। अबको यात्रा पुरै कच्ची। यो यात्राको क्रममा सुरुवाती नै यहाँबाट सुरुवात भयो। मेरो बाइक साइन बाइक लिएर आएको भएदेखि मेलम्चीमा छोडेर हिँड्नुपर्ने अवस्था बनिरहेछ।
यहाँसम्म आउँछ ल्याउनु त भनेको।
बिजोग त बिजोग भएर यो बाटो हुँदै जानुपर्ने, बाइक लिएर आउन पनि अन्य अन्य छ। गाडी फसेका छन्। एउटा बाइक यहाँ आएर फसेको छ, बाँकी हाम्रा बाइकहरू लिएर आउन सकेको छैन। अब यो लिकबाट यहाँबाट यतापट्टि हाल्नु हो भने हुन्छ कि हामी पिपेनीको ड्याम आइपुग्न लाग्यौँ। यहाँ त पहिरो बाटो। कुपेनी बजार प्रवेश गरेको छौँ।
लागाटे आयो।
पहिला सचिनको
हजुर।
सचिन।
हजुर।
हिजोको अहिले बनाउनु भएन यार, लाउनु ठाउँको
लाङ्गटे लाङ्गटे केरा उस कसराबाट आएको छ केरा लाने हो।
के
केरा केरा
अलि अलि अलि
बन्द गर्नु।
अलि फोटो भएको छ कि?
बाटाटोलको त हो।
ल।
यहाँ हो अनि उहाँ छ नि हो।
यो चाहिँदैन र होला, फालेको होला नि बाटा।
खस्यो नि,
त्यो पर हामी ए ल फोटो खिचिदिनुहोस् ल, म चस्मा लाउँछु ल।
तपाईँहरूलाई
खस्यो नि, गर्ने के?
खसाखेरि
झरेपछि गर्ने के?
यसमा अट्दैन, यसमा अट्दैन।
ललितपुरको उठेको
त्यो भित्रपट्टि।
होइन आउँछ।
यता चाहिँ राम्रो आउने हो नि,
हजुर
र यता चाहिँ राम्रो आउने हो नि।
ओहो उता झन् राम्रो रहेछ हेर, चस्मा लाउँदा झन् राम्रो देख्दो रहेछ ऊ त्यहाँ चाहिँ। चस्मा नलाउँदा भन्दा लाउँदा राम्रो।
कुरा छ।
ल यहाँ एउटा टिकटक बनाउँ ल सर, त्यो भिडियो बनाएर आउनु, टिकटक त्यसमा मिलाउँ।
पाँच पोखरी
सबैलाई हुने गर्नुहोस् है, काम गरेर एकजना मात्रै हुने नगर्नु।
थापाल गाउँपालिका कार्यालय
हामी चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धनका लागि यो एकदमै सुन्दर पर्यटकीय स्थल, प्राकृतिक रूपमा नै एकदम सुन्दर हराभरा भएको ठाउँ, यो मौसम पनि एकदमै मौसमले साथ दिएको अवस्था, यो प्रकृति हेर्दै अब यहीँ बसौँ बसौँ लागिरहेको छ। अब माथि त फेरि अझै योभन्दा राम्रो होला। अब हामी चाहिँ यो पाँच पोखरीसम्मको यात्रा चाहिँ तय गर्दैछौँ। यो आन्तरिक पर्यटन प्रवर्धनलाई चाहिँ एउटा मजबुत पनि बनाउँ भनेर हेरौँ भनेर आफ्नै यो चाहिँ गृह जिल्ला पनि त्यो हिसाबले चाहिँ हामी यहाँ
सकिसक्यो।
तयारी गर्दैछौँ। अहिले चाहिँ हामी यो पाँच पोखरी थापाल गाउँपालिकाको चाहिँ गाउँ कार्यालय, यो पनि एउटा अत्याधुनिक चाहिँ भवन बनाएर छ।
मा आइपुग्यो।
अब यो सङ्घीयता आएपछि स्थानीय सरकार अन्तर्गतका यी यस्ता धेरै महत्त्वपूर्ण संरचनाहरू गाउँ गाउँमा बनाएर छन्। बाटो तुलनात्मक रूपमा अब ठिक ठिकै रहेछ, यतिकोलाई राम्रै मान्नु पर्यो।
यो चाहिँ आवास हो क्या?
यो एकदमै राम्रो रमणीय, एकदम उब्जाउ हुने।
हजुर
यसो हेर्दाखेरि ग्रामीण भेगमा यति धेरै यो चाहिँ कृषि उत्पादन देख्दा हाम्रो देशको चाहिँ पुरै अर्थतन्त्र वास्तवमा यो ग्रामीण कृषिले नै धानेको ग्रामीण छ, एकदमै राम्रो छ।
केही आउँदैन, के खिच्छ हेर्नु।
यसले चाहिँ आर्थिक विकासमा पनि टेवा दिएको जस्तो लाग्छ। यहाँको हराभरा, यहाँको चाहिँ कृषि उत्पादनले चाहिँ वास्तवमै धेरै ठुलो यहाँको चाहिँ जनजीवनलाई एकदमै उकासेको जस्तो लाग्छ। धन्यवाद। यो एकदमै राम्रो हिमाल पनि यहाँबाट देखिँदो रहेछ, वरिपरि डाँडा काँडा। अहिलेलाई यति, फेरि हामी यसै गरी अघि बढ्छौँ। Thank you.
अब हामी खाना खानको लागि रैथानेमा गएर कुन होटेलमा रे Hemant?
Raithane hotel, Raithane organic, Raithane organic, organic नामै रैथाने।
Raithane होटेलमा गएर organic अर्ग्यानिक खाएर अनि हामी देउरालीसम्म बाइकको यात्रा गरेर अनि हिँड्न सुरु गर्छौँ होइन?
त्यसपछि लाग्छौँ हामी, त्यसपछि हामी ल धन्यवाद।
ल
फोटो एउटा खिचौँ त ल, बाँधेकै खिचौँ न।
लाइट त मिल्दो रहेछ, एन्टी लाइट पर्छ।
घडेरी किनेर जाने हो?
अरे लिने हो क्या?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। प्रकाश सापकोटाको छँदैछ, प्रकाश सापकोटाको प्लानिङ छँदैछ, यता भइहाल्यो नि।
ल कस्तो राम्रो हेर है। अल्लाह
प्रावि हो, स्कुल चलेको छ यो? छैन,
छैन।
मर्ज भयो, मान्छे भएन पनि के गर्नु?
जम्मै मान्छे तराईतिर अरे तराई भन्दा काठमाडौँतिर जान्छन्।
हेर त उनीहरू त पुरै हिँड्दै त अनि। त्यो मात्र हुँदैन। ओहो खिच्ने हो, ओर्लेर खिच्ने कि ओर्लेर फोटो खिच्ने के हो?
तल तल उता पारिपट्टिबाट
कस्तो सेतो छङछङ बगे आहा होइन।
घट्ट पानी घट्ट मर्मत हुँदो रहेछ, पानी घट्ट मर्मत हुँदो रहेछ यहाँनिर। यो
भोटाङबाट माथितिर ए देउरालीतिर पुग्नु लाग्यो छिम्ती।
देउरालीतिर, देउराली छिम्तीबाट।
पाँच पोखरी जान लाग्यो अङ्कल। ए पाँच पोखरी हिँडाइको यात्रा। हामी जम्मा चारजना, दुईवटा बाइकमा चारजना।
ल खिच्नेहरू के खिच्ने, मोबाइल निकाल्यो, कस्तो चार्जै छैन अरे।
स्याउ चाहिँ भिडियो
यहाँ चार्ज कहाँ गर्नु पर्ने?
सिग्नल भएन को भयो तपाईँ? दाजुभाइ होला नि त, डिस्काउन्ट होला के होला,
त्यो त सिन्धुपाल्चोकले डिस्काउन्ट त हुनु पऱ्यो।
त्यही त।
निकुञ्ज प्रवेश गरियो भने त यहाँबाट, निकुञ्ज प्रवेश गरियो होइन?
निकुञ्ज प्रवेश गरियो लाङटाङ राष्ट्रिय निकुञ्ज।
केही भन्नु छ?
हाम्रो जिल्लावासी आउनु।
ए
म कान्छो प्रेम दाईहरू भनेको तपाईँले प्रेमको छोरो मनोज चाहिँ
प्रेमको छोरो, प्रेमको छोरो म मनोज बलराम दिल्ली।
अनि
जिल्लावासीको भेट भएर गफ गर्नु हुन लागेको छ
दिल्ली चाहिँ कान्छा हाम्रो
होइन?
म त्यो सीतारामकोमा बसेको क्या, सीताराम, सीताराम भन्छ नि, त्यो होमको छोरा।
मनोजको अङ्कल, कान्छा अङ्कल मेरो दाइ। ए ए चिनिहाल्छु नि
जिल्लावासीलाई चाहिँ निःशुल्क,
जिल्लावासीलाई निःशुल्क रहेछ।
जिल्लावासीलाई निःशुल्क रहेछ, बाँकी अरूलाई चाहिँ प्रति व्यक्ति 100 रुपियाँ निकुञ्ज प्रवेश शुल्क लाग्ने रहेछ।
तपाईँ यहाँ हामी चाहिँ भन्नु न
ल हामी चाहिँ यो पाँच पोखरी थाङपाल दाप गाउँपालिका अन्तर्गत यो राष्ट्रिय महत्त्व बोकेको यो चाहिँ उसमा आइयो, के भन्छ यो कहाँ आइयो अरे, सुजन गुरुङ जस्तो।
भोटाङ।
गुरु पनि चाहिँ चाहिँ भन्नुहुन्थ्यो, हाम्रो चेला पनि चाहिँ चाहिँ भन्नुहुन्छ होइन?
तपाईँको केही छ?
मेरो त यहाँ अब इनर्जी सिद्धियो,
यिनीहरू सकियो।
अनि आजै
अब यहाँ के के छ यहाँको।
हुन्छ अबबाट।
पुग्ने भने होइन त,
अनि होइन भोलि पनि हो, छ टन्नै छ, टन्नै भने ठिकै छ, मिलाएर खाने हो।
यो त भोलिलाई भनेको थियो त तपाईँले यार। मिलाएर खाने।
होइन?
अब
अब
अनि ऊ पुग्ने भने आज
यो चाहिँ
उहाँ साथीहरूले डिनर के अरे इनर्जी ड्रिङ्क लिएर आउनु भएको थियो।
यो चाहिँ मित्रराष्ट्र चिनबाट सिधै आयो त्यो,
सोधेको थिएँ चल्छ चल्दैन भनेर।
ल तपाईँको उमेश सर, तपाईँको केही छ?
किन मेरो हामी चाहिँ खास चाहिँ यो नेपालको पर्यटन प्रवर्धनको लागि हामी एउटा समूह बनाएर साथीहरू चाहिँ यो पाँच पोखरी घुम्नका लागि हिँडेका छौँ।
यहाँबाट
अब पर्यटक दृष्टिले महत्त्वपूर्ण छ। अब हामी रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
अब हामी चाहिँ भोलि यसको बारे थप भन्छौँ। आजलाई यति नै गरौँ।
आजलाई यति गरौँ साथीहरू।
ल आजलाई यति नै।
ल
यो दुधको हो क्या हो?
भिडियो कति कति
हामी पुग्दैछौँ। यो एकदमै उकालो पनि रहेछ, जस एकदमै हामीलाई एक्सर्साइज पनि भएको छ, रमाइलो पनि भएको छ। अब हामी एकदम के भन्छ फ्रेस भएको छौँ नि त, खानपान पनि त्यस्तै फ्रेस छ, वातावरण पनि फ्रेस छ, मौसम पनि ठिक छ, मान्छेहरू पनि ठिक छन्। अब बेठिक चाहिँ के कुराको होला त नहोला सर, केही पनि छैन
फर्किने मान्छेले अलिकति बढी चढाइ कुरा गर्दा रहेछन्, त्यति मात्रै भेटेको।
गर्दा रहेछन्, अरू सब ठिक छ। हामी एकदम यात्रा उकाली ओह्राली उकाली नै लागिराखेका छौँ।
एउटा जेन्जी तल अड्क्यो त।
एउटा कति रुपियाँ? 30 रुपियाँ। त्यसमा अलिकति मरिसरी हाल्नु भएको भए चाहिँ लुवाङसँग सुकुमेल हाल्नु भएको भए
के अरे यो 5 आउने 5 आउने
ल ल फोनै लाग्दैन, नेटवर्कै लाग्दैन अरे।
काले दाईको होटेल
अँ यहाँ लाग्दैन, फोनै लाग्दैन। त्यही भएर मैले गरेको। भोलिसम्म मलाई यो भोलि बेलुका होइन पर्सि बिहान चाहिँ गर्छु एकचोटि मैले अब।
हो, टुपी डाँडा भन्ने ठाउँ।
ल बेस्ट अफ लक, ल राम्रो, तिमीलाई पनि भाइलाई पनि बेस्ट अफ लक भनेको भन्नु ल।
पहिलो स्टेसन यहाँ पस्न नि पाइने रहेछ।